तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूसँग हामीले गएर भेट्यौँ र त्यतिखेरको गृहमन्त्री कृष्णप्रसाद सिटौलाज्यू हुनुहुन्थ्यो र उहाँले त्यसको 2 दिन पछाडि नै एउटा सार्वजनिक छुट्टी घोषणा गरिदिनु भयो। यो क्रिस्चियन समुदायलाई बिदा दिनुपर्ने 7वटा महत्त्वपूर्ण कारणहरू छन्। भारत धर्मनिरपेक्षता हट्यो भने 14 टुक्रा हुन्छ भारत। त्यो कुरो तपाईँले लेखेर राख्नुहोस्। भारतलाई एउटै मात्रै जोड्ने सूत्र नै धर्मनिरपेक्षता छ। बाइबल धर्मशास्त्र अनुसार चाहिँ तपाईँको मानिसले पापबाट छुटकारा भएको, बन्धनहरूबाट तोडिएको हुनाले यसलाई स्वतन्त्रता दिवसको रूपमा पनि लिन सकिन्छ, प्रेम दिवसको रूपमा पनि लिन सकिन्छ। यसै गरी मनाउनु पर्छ, शान्त क्लक लाउनु पर्छ भनेर। तर खुसी मनाउने ए गीत गा हो, हो अहिले हो
जसरी हो खुसी मनाए भयो, कोही बाटोमा हिँडेर मनाए पनि भयो, खाएर मनाए पनि भयो, गीत गाएर मनाएर पनि भयो, नाचेर मनाए पनि भयो, लुगा लगाएर भए पनि भयो, उसले आफ्नो स्वतन्त्र ढङ्गले मनाउनु पर्यो।
मनाउनु पर्यो। कुनै पनि स्कुलले अनिवार्य यो बच्चाले चाहिँ यो शान्त क्लबको टोपी लाउनै पर्छ, यसो गर्नै पर्छ भनेको छ भने त्यो विद्यालयको पनि गल्ती हो, त्यो जबरजस्ती गर्न पाइँदैन। हेर्नुहोस् है, अब फेरि कुनै पनि अर्कोले चाहिँ किन यसरी यसो गर्यो उसो गर्यो यो भन्न पनि पाइँदैन। होइन, राज्यको कुरा गर्दाखेरि चाहिँ मलाई यो राज्यको अनुहार मैले राम्रोसित चिन्न सकेको छैन। अगाडिबाट हेर्दा के अरे घोडा जस्तो देखिन्छ, पछाडिबाट हेर्दा ऊँट जस्तो देखिन्छ, होइन। यसको अनुहार राम्रोसित बुझ्न सकेका छैन, होइन। धर्मनिरपेक्ष संविधानमा लेख्नु एउटा पाटो हो भन्दा व्यवहारमा प्रयोग गर्नु अर्को पाटो हो। तर व्यवहारिक रूपमा अनुभूति गर्न पाउनु पऱ्यो नि त। एक दिनको क्रिसमसको बिदा माग्नलाई पनि ए बाबा ग्वार सरकार लौ ज्यू हजुरी भनेर तपाईँको नत्र हिजोको तानाशाह र आजको सरकार के फरक पर्यो? लोकतन्त्र र धर्मनिरपेक्ष नङमासु जस्तै हो। लोकतन्त्र आएपछि धर्मनिरपेक्षता आफै आउँछ क्या।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी क्रिसमसका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र संसारभर नेपालसहित क्रिसमस धुमधामसँग मनाउने तयारी भइरहेको छ र यसै सन्दर्भमा नेपालमा के कस्तो छ भन्ने विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सीबी गहतराज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
साथै यो क्रिसमस डे हैन संसारभर नेपालसहित मनाउने चाँजो पाँजो भइरहेको छ र तपाईँहरूले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
सर्वप्रथम त यो समयको लागि तपाईँलाई धन्यवाद र जुन भिडियो हेरेर रहनुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको शुभ जन्म दिनको अवसर र नयाँ वर्ष 2020 हाम्रो नजिक आउँदैछ, यो शुभ अवसरमा म हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूको सम्पूर्ण परिवारमा सुख, शान्ति, सुस्वास्थ्य र समृद्धिको कामना गर्न चाहन्छु। र दोस्रो कुरा चाहिँ यो क्रिसमसको कुरा गर्दाखेरि नेपालको इतिहासलाई हामीले हेऱ्यौँ भने क्रिस्चियन इतिहास धेरै पुरानो छ र पहिला चर्चभित्र मात्रै मनाइन्थ्यो क्रिसमसका विविध कार्यक्रमहरू गरेर भने पछि 2063 सालमा क्रिसमस महोत्सव आयोजक समिति बन्यो, जसमा मै संयोजक रहेर र हामीले पहिलो क्रिसमस कार्यक्रम चाहिँ यो अहिलेको संविधान सभा हल अर्थात् BICC हलमा हामीले तत्कालीन सभामुख सुभाष चन्द्र नेवाङ लगायतका दलका प्रतिनिधिहरूको उपस्थितिमा हामीले धुमधाम विभिन्न टेलिभिजनहरूमा प्रत्यक्ष प्रसारण गरेर मनायौँ। र जुन दिन हामीले यो क्रिसमस चाहिँ नेपाली क्रिस्चियन समुदायको एउटा ठुलो उत्सवको दिन हो है भनेर हामीले घोषणा गऱ्यौँ र सरकारले त्यसको 3 दिनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूसँग हामीले गएर भेट्यौँ र त्यतिखेरको गृहमन्त्री कृष्णप्रसाद सिटौलाज्यू हुनुहुन्थ्यो र उहाँले त्यसको 2 दिन पछाडि नै एउटा सार्वजनिक छुट्टी घोषणा गरिदिनु भयो। त्यसको श्रेय चाहिँ म यतिखेर जस्तो सुजाता कोइरालाज्यू जुन महोत्सवमा आएर पहिलोपटक उहाँले चाहिँ शुभकामना पनि दिनुभयो र यो क्रिसमसको सार्वजनिक छुट्टीको लागि हुनुपर्छ र म प्रधानमन्त्रीज्यूलाई आजै पहल गर्छु भनेर उहाँले चाहिँ वचन पनि दिनुभयो र पहल पनि गर्नुभयो। र यसमा सुजाता कोइराला र सुभाष चन्द्र नेवाङज्यूको महत्त्वपूर्ण भूमिका रह्यो र हामीले सार्वजनिक छुट्टी पायौँ।
गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा कति सालको कुरा हो यो?
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद, यो 63 सालको कुरा हो र कृष्णप्रसाद सिटौला चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो र गृहमन्त्रीज्यूलाई क्रिसमसको भोलिपल्ट मैले गएर भेटेँ पनि, उहाँले भेटेपछि ठिकै छ यो हुनुपर्छ, छुट्टी भयो।
जे होस् त्यो बेलामा त्यो प्रयासले छुट्टी भयो।
त्यसपछि सार्वजनिक छुट्टी चाहिँ क्यालेन्डरमै लेखियो 74बाट र निरन्तर त्यो 72 सालसम्म कायम रह्यो। 72 सालसम्म कायम रहेपछि त्यसलाई कटौती गरियो भन्ने कुरा न्युजमा आयो अनि हामीले सरकारका प्रतिनिधिहरूसँग भेट्यौँ र भेटघाट गर्ने क्रममा यो हामीले जोरदार माग गऱ्यौँ, हामीले पाउँदै आएको बिदा किन यसरी चाहिँ खोसियो भनेर भन्दाखेरि उहाँहरूले चाहिँ यो एक पटकको लागि भनेर फेरि 74 सालमा आएर थपियो बिदा र हामीले 74 सालमा बिदा पायौँ र 75 सालमा आइसकेपछि फेरि क्रिस्चियन धर्मावलम्बीको लागि मात्र भनेर न्युजमा आयो र हामीले त्यतिखेर तत्कालीन गृहमन्त्री लगायतका चाहिँ सरकारका सम्बन्धित निकायमा हामीले खबरदारीको चाहिँ ज्ञापन पत्र बुझायौँ अनि सबै पत्रकार सम्मेलन गऱ्यौँ। यो नेपाली क्रिस्चियन समुदायमाथि धेरै ठुलो अन्याय भयो भनेर हामीले भन्यौँ र त्यसपछि तपाईँको चाहिँ हामी यो बिदा सम्बन्धी पुनर्अवलोकन समिति बन्दैछ, त्यसको बेलामा हामी विचार गरौँला भन्नुभयो र पुनर्अवलोकन समिति बन्यो पनि। त्यसमा चाहिँ तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलज्यू अनि तत्कालीन संस्कृति तथा पर्यटन मन्त्री माननीय स्वर्गीय रविन्द्र मिश्रज्यू र रविन्द्र अधिकारीज्यू र चाहिँ सहरी विकास मन्त्री, उहाँको चाहिँ नामै अलिक गाह्रो छ, उहाँहरूको एउटा समितिले 13वटा बिदा चाहिँ थप गरिनुपर्ने भनेर सार्वजनिक बिदाको लागि चाहिँ नेपाल सरकारको मन्त्री परिषदमा सिफारिस गर्ने काम भयो र त्यो 13वटा बिदाहरूमध्ये चाहिँ क्रिसमस पनि सार्वजनिक बिदा हुनुपर्छ है भनेर सिफारिस गरियो।
रविन्द्र अधिकारी।
त्यसमा आधारहरू राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको चाहिँ ज्ञापन पत्र र सर्वोच्च अदालतले आदेश पनि गरेको छ, यो क्रिस्चियन समुदायले पाउँदै आएको बिदा चाहिँ बिना कारण खोस्न पाइँदैन है भनेर सर्वोच्चको आदेशलाई नै एउटा चाहिँ मध्यनजर गरेर त्यो सिफारिस पत्रमै उल्लेख गरेर दिएको सिफारिस गरिएको छ। र त्यो सिफारिस पछाडि के भयो भन्नुहुन्छ भन्दाखेरि यो मुस्लिम समुदायको ईद पनि त्यो 13वटा बिदा मध्येमै पर्थ्यो र त्यो उहाँहरूको चाहिँ यो गत केही महिना अगाडि भयो त्यो समुदायको पर्व र उहाँहरूलाई चाहिँ सरकारले मुस्लिम समुदायको लागि मात्रै भनेर चाहिँ उहाँहरूलाई सार्वजनिक बिदा नै दियो। तर त्यो 13वटामा अब 12वटा बिदाहरूलाई अनुमोदन गर्न बाँकी छ मन्त्री परिषदले। त्यो बिदामा नेपाली क्रिस्चियन समुदायको यो एउटा चाहिँ क्रिसमस सार्वजनिक बिदाको लागि हामीले भर्खरै पनि गृहमन्त्रीज्यूसँग भेट्यौँ, कानुन तथा उपप्रधानमन्त्रीज्यूसँग पनि हामीले भेट्यौँ, लगायतका चाहिँ सम्बन्धित मन्त्रीमण्डलहरूका पक्षहरूसँग हामीले भेटेर चाहिँ ध्यानाकर्षण गराउने कामहरू पनि गऱ्यौँ। र यसमा के छ भन्नुहुन्छ भन्दाखेरि किन त क्रिस्चियन समुदायलाई बिदा दिनै पर्छ भनेर किन बनाएको भन्ने विषयमा अलिकति कुरा यहाँ किन जोड्छु भन्दाखेरि यहाँ 7वटा कारणहरू छन्।
त्यही त, विद्यालय प्रतिष्ठाको विषय किन बनाएको भने
मैले गृहमन्त्रीज्यूसँग यही कुरा भनेको छु र सरकारका केही वरिष्ठ उच्च पदस्थ व्यक्तिहरूसँग, राजनीतिक दलका वरिष्ठ व्यक्तिहरूसँग मेरो भेटघाट भयो र त्यहाँ हुँदा मैले प्रष्ट रूपले के भनेको छु भन्दा यो क्रिस्चियन समुदायलाई बिदा दिनुपर्ने 7वटा महत्त्वपूर्ण कारणहरू छन्। पहिलो कारण यो 64 सालदेखि निरन्तर पाउँदै आएको बिदा यो बिना कारण खोस्न पाइँदैन।
एक
एक, किन भन्दा त्यो खोस्न पनि कारण चाहियो नि त, यो कारणले चाहिँ कटाइएको छ भनेर पहिलो दिँदै आएको बिदा खोस्न पाइँदैन, नम्बर 1।
ठिक छ, ठिक छ, ठिक छ, बुझियो।
दोस्रो, सर्वोच्च अदालतले चाहिँ कारण देखाउ आदेश जारी गरेको छ नेपाल सरकारको नाउँमा चाहिँ यो खाइपाई आएको बिदा चाहिँ खोज्न पाइँदैन, के कति कारण हो, सर्वोच्चको फैसलाको पालना गर्नु पर्यो।
सर्वोच्चको फैसलाको पालना गर्नु पर्यो।
नम्बर 2। तेस्रो चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल र नेपाल सरकार बिचमा 2068 जेठ 13 गते एउटा सहमति भएको छ। त्यो सहमतिमा यो नेपाली क्रिस्चियन समुदायको महान पर्व दुईटा महत्त्वपूर्ण चाहिँ एउटा क्रिसमस एउटा चाहिँ इस्टर, दुईटा पर्वहरू छन् र त्यो चाडपर्वमा चाहिँ 2 दिनको बिदाको लागि चाहिँ नेपाल सरकारको लागि चाहिँ हामी प्रयास गर्नेछौँ भनेर चाहिँ एउटा सहमतिको आधार भनेपछि यो तिनवटा भयो। चारवटा यो चाहिँ 30 लाख नेपाली क्रिस्चियन समुदायको भावनासँग जोडिएको कुरा हो। किन भन्दा हाम्रो त एउटा आस्था हो नि त, यो 30 लाख नागरिकहरूको आस्थालाई राज्यले सम्मान गर्नु पर्दैन। त्यसले गर्दाखेरि नम्बर 4 चाहिँ यो कारणले बिदा दिनुपर्छ भने पाँचौँ नम्बरमा चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि यो क्रिसमस डे चाहिँ यो नेपालको लागि मात्रै उत्सव होइन, यो विश्वमा सबैभन्दा बढी मानिसहरूले मनाउने दिन हो यो डिसेम्बर 25 चाहिँ।
गैर क्रिस्चियनहरूले पनि मनाइरहेछन् नि,
संसारभरमा गैर क्रिस्चियनहरूले मनाइरहेछन् एउटा पाटो भयो भने संसारमा तपाईँ टिपेर राख्नुहोस्, कुनै पनि इतिहासमा खोज्न सक्नुहुन्छ, संसारमा सबैभन्दा बढी मानिसहरूले चाहिँ मनाउने पर्व अर्थात् यो उत्सव हो कि विश्वमा सबैभन्दा बढी मानिसहरूले चाहिँ मनाउँछन्। यो अन्तर्राष्ट्रिय उत्सव पर्व हो। यो अन्तर्राष्ट्रिय पर्व भएको कारण पनि राज्यले यसलाई चाहिँ सम्मान स्वरूप चाहिँ यसलाई बिदा दिनुपर्छ। नम्बर 5 भनेपछि नम्बर 6मा कुरा के हो भन्दाखेरि अब नेपाल संविधान त धर्मनिरपेक्षता देश भइसक्यो र 2072 को संविधानले सबै जाति, भाषा, धर्म, वर्ण र संस्कृतिको सम्मान र संरक्षण गर्ने व्यवस्था छ। संविधानको मौलिक हकको धारा 3 को चाहिँ 26 मा प्रष्ट रूपले नागरिकले आफ्नो आस्थालाई अवलम्बन गर्न पाउने, त्यसका चाहिँ अभ्यास गर्न पाउने, त्यसका संरक्षण गर्न पाउने संविधान त व्यवस्था छ भनेपछि यो सरकारले त्यो संविधानलाई कार्यान्वयन गर्दाखेरि पनि त सबै धार्मिक समुदायको आस्थाको सम्मान गर्नुपर्छ नि त। यो कारणले चाहिँ धर्मनिरपेक्षता व्यवहारिक रूपमा कार्यान्वयन गर्नलाई, लोकतन्त्र व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि पनि यो सरकारले क्रिसमसलाई सार्वजनिक बिदा दिनैपर्छ। र छैटौँ नम्बर यो भयो भनेदेखि सातौँ नम्बर के हो भन्नुहुन्छ भन्दाखेरि सातौँ नम्बर चाहिँ यो क्रिसमस चाहिँ नेपालमा, मैले तपाईँलाई अलिकति इतिहास बताएँ, यो क्रिसमस चाहिँ नेपाली क्रिस्चियनहरूसँग मात्रै सीमित छैन, सबै धर्मावलम्बीहरूले चाहिँ एउटा साझा पर्वको रूपमा मनाइरहेका छन्। यहाँ अहिले तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ जसले यीशु ख्रीष्टलाई विश्वास गरेको छैन, चिनेको छैन, तैपनि अहिले तपाईँ सुपर मार्केटहरूमा हेर्न जानुहोस्, होटलहरूमा हेर्न जानुहोस्, जहाँसुकै पनि क्रिसमसको रङ व्यावसायिक रूपदेखि लिएर विविध खालका चाहिँ यो चिन्हहरू प्रयोग गरेर हुन्छ कि एउटा क्रिसमसको उत्सव मनाइरहेका छन्।
व्यावसायिक रूप पाएको छ।
र यो क्रिसमस चाहिँ नेपाली क्रिस्चियनहरूको लागि मात्रै होइन, यो एउटा तपाईँको महत्त्वपूर्ण दिन चाहिँ के हो भन्दा सबै
जस बिदा दिइयो भने क्रिसमस डेको एउटा महत्त्व झल्किन्छ, क्रिसमस डेप्रति सम्मान हुन्छ र क्रिसमस डे मनाउने क्रिस्चियन इसाईहरू जो छन् उहाँहरूको यो आदर गर्ने काम चाहिँ सरकारले गर्नु पर्यो।
सम्मान हुन्छ। हो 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 इसाईहरूको मात्रै नभएर यो सिङ्गो नेपालीकै लागि हो यो पर्व। किन भन्दाखेरि सबैले मनाइरहेको छन् नि त। हामी कहाँ अहिले तपाईँको वर्षौँ लड्नु परेको छ।
तर वर्षेनी लड्नु परेको छ,
यसले गर्दाखेरि आज पनि तपाईँले हेर्नुभयो भने महिनौ दिन अगाडिदेखि विभिन्न जिल्लाहरूमा प्रदेश सरकारका चाहिँ प्रतिनिधि मन्त्रीहरू, स्थानीय सरकारका प्रतिनिधिहरू सारा मान्छे आएर शुभकामना आदान प्रदान गर्नेदेखि लिएर गएर अहिले देशमा यो एकदमै क्रिसमसमय भइसकेको छ। तपाईँको चाहिँ
क्रिसमसमा भएको छ। तर यो बिचमा तपाईँले पनि सुन्नुभएको होला, के छ भने यो विद्यालयमा यो सेन्टा क्लसको टोपी लगाएर जो हिँड्ने गर्थे विद्यार्थीहरू, यसपटक कडाइ गरिएको छ। कुनै विद्यालयले त्यसरी विद्यार्थीहरूलाई सेन्टा क्लसको टोपी लगाएर पठाइयो भने त्योमाथि कारवाही गर्ने भन्ने सुन्नुभएको छ तपाईँले। यो कतिको चाहिँ जायज लागेको छ?
होइन, यसको पहिला कुरो चाहिँ क्रिसमस के हो भन्दा क्रिसमसलाई हामीले बुझ्नुपर्छ। नम्बर एक कुरा म तपाईँलाई अलिकति यसको हिस्ट्री बताउन चाहन्छु। यो क्रिसमस चाहिँ यीशु ख्रीष्टको जन्म चाहिँ इस्वी सम्वत 336बाट रोमबाट चाहिँ तपाईँको रोमी शासक सरकारले त्यहाँका क्याथोलिक फादरहरूलाई बोलाएर यीशु ख्रीष्ट जन्मेका वैज्ञानिक आधारहरू पत्ता लगाएर यो डिसेम्बर 25 चाहिँ क्रिसमस हो है, मनाऊ है उत्सवको रूपले भनेर त्यहाँ सुरु गरियो। त्यो सुरु गरिएपछि त्यो एउटा अचम्म प्रकारको उत्सव थियो र त्यो चाहिँ आज बिस्तार बिस्तार गरेर के भयो भन्दाखेरि त्यो संसारभर फैलिएको, संसारभर चाहिँ उत्सव मनाउने प्रकृति प्रक्रिया र त्यसका तरिकाहरू के थियो भन्दा दुईवटा कुरा, एउटा व्यवहारिक कुरा, एउटा तपाईँको चाहिँ मान्छेको जीवनसँग जोडिएको कुरा। यीशु ख्रीष्ट आफै पनि हाम्रो बाइबलको धर्मशास्त्रको लुका 2:10 त्यहाँ बडो आनन्दको सुसमाचार र सबै मानिसहरूको लागि यीशु ख्रीष्ट जन्मिनुभयो भनेर त्यहाँ भनिएको छ। र यो चाहिँ पहिलो कुरो सबै मानिसको लागि र सबैलाई यो उत्सव मनाउनु पर्ने भयो भने दुईवटा कुरो, यीशु ख्रीष्ट जन्मिनुको मुख्य कारण चाहिँ परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो अनि चाहिँ संसारमा आफ्नो पुत्रलाई चाहिँ पठाउनु भयो मान्छेको रूप धारण गरेर, र यो चाहिँ प्रेम दिवसको रूपमा एउटा चाहिँ संसारले मनाउन थाल्यो, नम्बर एक कुरो भने। दोस्रो कुरो चाहिँ मानिसलाई पापबाट छुटकारा दिनको लागि यसलाई प्रेम दिवस संसारमा मनाइने प्रेम दिवस भने।
यसलाई प्रेम दिवस भने पनि भयो, क्रिसमस अर्थात् प्रेम दिवस।
अर्को चाहिँ कुरा के छ भन्दा यो अर्को स्वतन्त्रता दिवस, मानिसले स्वतन्त्रता महसुस गरेको बाइबल धर्मशास्त्र अनुसार चाहिँ तपाईँको मानिसले पापबाट छुटकारा भएको, बन्धनहरूबाट तोडिएको हुनाले यो यसलाई स्वतन्त्रता दिवसको रूपमा पनि लिन सकिन्छ, प्रेम दिवसको रूपमा पनि लिन सकिन्छ। र बाइबलमा के छ भन्दाखेरि बाइबलमा चाहिँ के छ भन्दाखेरि सारा समझ सारा शक्तिले चाहिँ परमेश्वरलाई प्रेम गर र छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेको छ। र यो संसारभर फैलिनुको कारण, अनि तपाईँले मैले यो किन जोड्या भन्दाखेरि यो उत्सव मनाउँदाखेरि महत्त्वपूर्ण तरिकाहरू, उत्सव मनाउँदा त मान्छे त के हुन्छ भन्दाखेरि कुनै पनि खुसी मनाउँदा त उसले असीमित तरिकाले मनाउँछ नि त, खुसीको त सीमै हुँदैन। अहिलेसम्म संसारमा सबै कुराको मापदण्ड बन्यो। अहिले खाना पनि डाक्टरले जोखेर खाऊ भन्दो रहेछ। म अस्ति डाक्टरको गएको, तपाईँ 200 ग्रामभन्दा मासु नखानुहोस् भन्दो रहेछ। तर खुसी चाहिँ कुनै पनि मापदण्ड छैन, त्यो असीमित हुन्छ, चाहे धनी चाहे गरिब हो। र त्यो खुसी मनाउने क्रममा 1000 वर्षभन्दा पहिला रोमकै इतिहासलाई म फेरि दोहोऱ्याउँछु। त्यहाँ एउटा फादरले के गर्नुभयो, क्याथोलिक फादरले भन्दा त्यो धुपीको रुखलाई चाहिँ त्यो उत्सव मनाउने कुरोमा के गरी मनाउने त भन्दाखेरि धुपीको रुखलाई चाहिँ सजाएर बत्ती बालेर होइन एकदमै उहाँले चाहिँ आकर्षक बनाइदिनु भयो। किन भन्दा यो क्रिसमसको चाहिँ एउटा चिन्ह, सिम्बल।
सिम्बोल।
त्यो कुनै बिब्लिकल पाटो होइन कि उहाँले खुसी मनाउने तरिकामध्ये उहाँले अपनाएको व्यक्तिको कुरा। अनि संसारभर क्रिसमस राख्न थाल्यो। अब सान्ता क्लबको कुरा पनि एकजना फेरि फादरले, क्याथोलिक फादरले नै के गर्नुभयो भन्दा उहाँले चाहिँ त्यो क्रिसमसको दिन पारेर त्यो अहिले हामी जुन सान्ता क्लबको चाहिँ कपडाहरू देख्छौँ, टोपीहरू देख्छौँ, अनि उहाँले चाहिँ के गर्नुभयो भन्दा बच्चाहरूलाई क्रिसमसमा के गर्ने खुसी व्यक्त गर्नलाई त्यो तरिका अपनाएर चाहिँ उहाँले चाहिँ त्यो उ गर्नुभयो।
खुसी व्यक्त गर्न त्यो तरिका अपनाउनु भयो,
गरिसकेपछि अनि संसारले त्यही अनुसरण गर्यो।
पछि संसारले त्यो अनुसरण गर्यो।
गरिसकेपछि के भयो त भन्दाखेरि अहिले मान्छे धेरै बुझाइ के छ भन्दा क्रिसमस ट्री राख्दैछ क्रिसमस आएको जस्तो देखिन्छ होइन। अनि सान्ता क्लबका चाहिँ पहिरनहरू लगाइदिएपछि अनि क्रिसमस आएको जस्तो अनुभूति हुन्छ भन्ने चाहिँ तपाईँको चाहिँ देखिनको लागि त्यो गर्न थाले। र त्यो विकसित हुँदै आएपछि के भयो भन्नुहुन्छ भन्दाखेरि विभिन्न स्कुलहरूले भयो, विभिन्न तपाईँको चाहिँ संस्थाहरूले भए, विभिन्न मानिसहरूले त्यसका कुनै पनि बिब्लिकल बाइबलीय कारणहरू छैन त्यसमा, बाइबलीय कारणहरू त्यसमा छैन। अनि चाहिँ उहाँहरूले बाँड्न थाल्नुभयो। रह्यो कुरा नेपालको सन्दर्भमा, नेपालको सन्दर्भलाई चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि नेपाल सबै जाति भाषा वर्ण धर्मका मानिसहरूका देश हो यो। यसमा हाम्रो जस्तो राष्ट्रिय गानलाई पनि हामीले अलिकति बेला बेलामा सम्झिनुपर्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी सबै सबै वर्ण जातिका मानिसहरू मिलेर एउटा नेपाल देश बनेको छ। अनि मैले हिजो अस्ति सुन्दै थिएँ, अब म तपाईँको क्वेसनमा आउँदैछु, किन भन्दा सुन्दै थिएँ कतिवटा स्कुलले चाहिँ यो सान्ता क्लबको चाहिँ यो लगायो भने चाहिँ नलगाउने बच्चालाई कारवाही गर्ने भने नि सुन्दै थिएँ। अनि फेरि लगाउन लायो हाम्रो बच्चालाई भने हामी फेरि स्कुललाई कारवाही गर्छौँ भने नि थिएँ। भनेपछि यो दुवैतर्फको जुवारीको काम छैन। किन भन्दाखेरि यो बिब्लिकल कुनै पनि अर्थ होइन। र अर्को कुरा के छ भन्दा बाइबलीय दृष्टिकोणले पनि म के भन्न चाहन्छु भन्दा बाइबलीय दृष्टिकोणले पनि यो चाहिँ यसै गरी मनाउनु पर्छ, सान्ता क्लज लाउनु पर्छ भनेर, तर खुसी मनाउने चाहे ए गीत गा हो गुड हो अहिले हो
जसरी हो खुसी मनाए भयो, कोही बाटोमा हिँडेर मनाए पनि भयो, खाएर मनाए पनि भयो, गीत गाएर मनाएर पनि भयो, नाचेर मनाए पनि भयो, लुगा लगाएर भए पनि भयो, उसले आफ्नो स्वतन्त्र ढङ्गले मनाउनु पर्यो।
मनाउनु पर्यो। तर अहिले जस्तो चाहिँ कृष्ण मल्ललाई सिबी गहतराजले चाहिँ ल यो तरिकाले चाहिँ क्रिसमस मनाउनु पर्छ नि खबरदार भनेर मनाउन पाइँदैन। र म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि स्कुलले अनिवार्य यो बच्चाले चाहिँ यो सान्ता क्लजको टोपी लाउनै पर्छ, यसो गर्नै पर्छ भनेको छ भने त्यो विद्यालयको पनि गल्ती हो, त्यो जबरजस्ती गर्न पाइँदैन। हेर्नुहोस् है, अब फेरि कुनै पनि अर्कोले चाहिँ किन यसरी यसो गर्यो उसो गर्यो यो भन्न पनि पाइँदैन। हेर्नुहोस् है, यो यसलाई स्वतन्त्र यो सामान्य कुरामा लिँदै हुन्छ, यसलाई महत्त्वपूर्ण विषय
राज्यबाट कतिको सहयोग पाइरहनु भएको छ क्रिसमस मनाउन?
होइन। राज्यको कुरा गर्दाखेरि चाहिँ मलाई यो राज्यको अनुहार मैले राम्रोसित चिन्न सकेको छैन। यसो हेर्दाखेरि अगाडिबाट हेर्दा के अरे घोडा जस्तो देखिन्छ, पछाडिबाट हेर्दा ऊँट जस्तो देखिन्छ होइन। यसको अनुहार राम्रोसित बुझ्न सकेको छैन होइन। त्यसले गर्दाखेरि
धर्मका विषयमा राज्यको अनुहार प्रष्ट छैन।
प्रष्ट छैन होइन, बडो बडो गम्भीर चाहिँ छ। धर्मको विषयमा प्रष्ट हुनुपर्छ क्या, राज्य चाहिँ प्रष्ट भइदिएको भए त एकदमै राम्रो हुन्थ्यो। धर्म भनेको कुरो नागरिकले आफ्नो स्वतन्त्र तरिकाले खुल्ला छोड्दै हुन्छ क्या,
धर्मनिरपेक्ष लेखेर पनि यसको अनुहार स्पष्ट छैन।
छैन। किन भन्दाखेरि धर्मनिरपेक्ष संविधानमा लेख्नु एउटा पाटो हो भन्दा व्यवहारमा प्रयोग गर्नु अर्को पाटो हो। तर व्यवहारिक रूपमा अनुभूति गर्न पाउनु पर्यो नि त। एक दिनको क्रिसमसको बिदा माग्नलाई पनि ए बाबा ग्वार सरकार लौ ज्यू हजुरी भनेर तपाईँको त नत्र हिजोको तानाशाह र आजको सरकार के फरक पर्यो भन्नुहोस् त। यो धर्मनिरपेक्ष भइसकेको देश, नयाँ संविधान नेपाली जनताले पाइसके, नयाँ एउटा चाहिँ सरकारहरू, सरकार पनि तीन तहको पाइसके, स्थानीय सरकार, प्रादेशिक सरकार अनि तपाईँको चाहिँ केन्द्रीय सरकार पाइसके। भनेपछि जनताको आवश्यकता के हो भन्ने कुरो त फेरि मागेर जिउ हजुरी गरिरहनु पर्ने जरुरी होइन नि।
यो संविधानको कुरो निकालिहाल्नुभयो। संविधानमा लेखेको धर्मनिरपेक्षता जो छ त्यसको परिभाषा होइन, त्यो परिभाषा ठिक छ?
होइन, धर्मनिरपेक्षताको परिभाषा गलत छ, धर्मनिरपेक्षताको भावनालाई बङ्ग्याइयो भनेर त हामीले त्यतिखेरै ज्ञापन पत्र पनि नेपाल सरकार, राजनीतिक दल र गरिसक्यौँ। र हामीले चाहिँ पत्रकार सम्मेलन यसलाई तपाईँको चाहिँ धर्मनिरपेक्षता भनेको धर्मनिरपेक्षता चाहिँ आफैमा परिभाषित शब्द हो कि त्यो, त्यसलाई अर्को परिभाषित गर्नु पर्दैन।
यसलाई पुनर्परिभाषा गर्नुपर्छ।
मैले तपाईँलाई के भनेर बताउँछु भन्दा यो क्यामेराको काम, क्यामेरा भन्न साथै यसले भिडियो खिच्छ भन्ने कुरो बुझ्नु पर्यो क्या। यो क्यामेरा हो, यसले यसरी यसो गर्छ, उतापट्टि मान्छे बस्छ, त्यसले यताबाट चाहिँ बोलेको खिच्छ भनेर भनिरहनु पर्ने जरुरी छैन। हेर्नुहोस् है, भने
यो कोट हो भनेपछि यसलाई हात हालेर लगाउनुपर्छ, यसमा दुईटा बटन हुन्छन् होइन?
यो त वाहिवात हो एकदम। यो जब तपाईँको चाहिँ मान्छेले अनावश्यक व्याख्या गर्न थाल्छ त्यहाँ कुनै पनि भ्रम सिर्जना भयो भनेर बुझ्दाखेरि हुन्छ। यो संविधानमा धर्मनिरपेक्षता घोषणा भयो, यो अन्तरिम संविधानले गर्यो। फेरि गजबको कुरा के छ भन्दा अन्तरिम सरकारको धर्मनिरपेक्षता पनि 64 सालमा हेर्नुभयो भनेदेखि चाहिँ तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला चाहिँ प्रस्तावक, हेर्नुहोस् है, सोही पार्टीका चाहिँ कार्यवाहक सभापति सुशील कोइराला चाहिँ समर्थक रहेर 2064 जेठ 4 गते चाहिँ व्यवस्थापिका संसदको सभामुख सुभाष नेवाङको प्रस्तावमा त्यहाँ 600 कति 7 जना, एकजना सभासद, एकजनाले चाहिँ बटङ टङ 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 ताली ठोकेर धर्मनिरपेक्ष देश धर्मनिरपेक्ष रहनेछ भनेर घोषणा गरे।
601 जना।
यो अत्याधिक बहुमतले चाहिँ घोषणा भएको संविधानलाई फेरि नयाँ संविधान जारी गर्दाखेरि त्यसको परिभाषा गर्न जरुरी थिएन।
त्यति मात्र होइन, अहिले त के समेत कुरा आइसक्यो भने मुलुकलाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, सुनिरहनु भयो होला नि।
होइन, त्यो यो त कुरा के हो भन्दा लोकतन्त्रको सुन्दरता भनेकै सबैले आफ्नो कुरा बोल्न पाउने, तर वास्तविक कुरा चाहिँ के हो भन्ने अर्को महत्त्वपूर्ण पाटो हो होइन।
मुलुकलाई हिन्दू राष्ट्र घोषणा गरियो भने इसाई धर्मावलम्बीहरूले आफूलाई सुरक्षित महसुस गर्छन् कि गर्दैनन्?
होइन, पहिला कुरो यहाँनिर अलिकति म यसको ब्याकग्राउन्ड भन्नुपर्छ मैले। पहिला कुरो के छ भन्दाखेरि धर्मनिरपेक्षता चाहिँ तपाईँलाई म आज रहस्यको कुरो बताइदिन्छु है। धर्मनिरपेक्षता चाहिँ मान्छेले बुझे नबुझेर के भनिरहेछन् बजारमा भन्दा यो क्रिस्चियन समुदायको लागि, बढुवाको लागि, यो क्रिस्चियनहरूले चाहिँ धर्मनिरपेक्ष गराए भनेर यो एकदमै अन्यलपूर्ण कुरा गरिरहेछन्। धर्मनिरपेक्षता चाहिँ क्रिस्चियनको मायाले दलहरूले ल्याएको होइन, सुन्नुहोस् है, यो क्रिस्चियनको मायाले ल्याएको होइन। धर्मनिरपेक्षता चाहिँ लोकतन्त्र र धर्मनिरपेक्षता भनेको के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ लोकतन्त्र र धर्मनिरपेक्षता भनेको नङ मासु जस्तै हो। हेर्नुहोस् है, लोकतन्त्र र धर्मनिरपेक्ष नङ मासु जस्तै हो। लोकतन्त्र आएपछि धर्मनिरपेक्षता आफै आउँछ क्या। धर्मनिरपेक्षता ल्याउनलाई प्रतिस्पर्धा भयो। म अर्को तपाईँलाई रहस्यको कुरा म बताउँछु। देश लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र भयो भनेर देश घोषणा भयो। लोकतान्त्रिक गणतन्त्र भइसकेपछि त त्यहाँनिर धर्मनिरपेक्षता त त्यो अटोमेटिक आउने भयो। आइसकेपछि त्यहाँनिर प्रतिस्पर्धा भयो। तपाईँलाई म आज रहस्यको कुरो बताउँछु मैले। धर्मनिरपेक्षताको अघि नै भने मैले, धर्मनिरपेक्षताको प्रस्तावक तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, समर्थक कार्यवाहक सभापति सुशील कोइराला भनेपछि तर यहाँनिर के भयो भन्दाखेरि त्यतिखेर तिनवटा प्रमुख दलहरू थिए, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस र माओवादी। नेकपा एमाले र नेपाली काङ्ग्रेसले के सल्लाह गरे भन्दाखेरि यो धर्मनिरपेक्षता त लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यो अटोमेटिक आउँछ। अब यहाँ सबै एजेन्डा माओवादीको भयो, संविधान सभा माओवादीको भयो होइन, अनि अरू यो गणतन्त्र माओवादीकै भयो, सबै कुरो माओवादीकै भयो, हाम्रो त एजेन्डै सिद्धिने भयो। यो माओवादीले भन्नु अगाडि चाहिँ यो छिटो छिटो गरेर चाहिँ यो हामीले पनि केही जनतासँगबाट क्रेडिट लिनुपर्छ भनेर प्रतिस्पर्धात्मक रूपमा अनि नेपाली काङ्ग्रेस र एमालेको कुराकानी भएपछि माओवादीलाई उछिनेर अनि धर्मनिरपेक्षता चाहिँ संसदमा प्रवेश गराइयो।
एमाले र
हो, नेपाली काङ्ग्रेस र एमालेको मिलेमतोमा चाहिँ संसदमा प्रवेश गराइयो। अनि माओवादीले चाहिँ के गर्यो भन्दाखेरि यो धर्मनिरपेक्षता त यो ठिकै कुरा हो, चाहिने नै कुरा हो भनेपछि ऊ चाहिँ अन्धाधुन्दामा समर्थन गर्यो। हेर्नुहोस् है, अन्धधुन्दामा समर्थन गर्यो। गरिसकेपछि त्यतिखेर चाहिँ जस कसले लिने भन्ने भयो, हेर्नुहोस् है। अनि अलि पछि आएर के भयो भन्दाखेरि त्यो धर्मनिरपेक्षतालाई के गर्नु पर्थ्यो भने मैले धेरैचोटि धेरै मिडियामा भनिसकेको छु, धर्मनिरपेक्ष भनेको वास्तविक के को लागि किन र त्यसका चाहिँ व्यवहारिक अभ्यासहरू संसारमा के के छन् भनेर एउटा त्यसको विषयमा रिसर्च गर्नु पर्थ्यो र अर्को चाहिँ नेपाली जनतालाई यसको विषयमा सुसूचित गर्नु पर्थ्यो। जनचेतना कार्यक्रमहरू चाहिँ स्थानीय सरकार मार्फत टोल टोलमा गाउँ गाउँमा लगेर धर्मनिरपेक्ष भनेको के हो, यसका विश्वव्यापी अभ्यासहरू के छन् र नेपालमा यसको चाहिँ कस्तो मौलिकता ठिक हुन्छ भनेर त्यसका चाहिँ तपाईँको अभ्यास गर्नु पर्थ्यो। तर त्यो सबै कुरो गरिएन, धर्मनिरपेक्ष घोषणा गरेर छोडिदिए। अनि नेताहरू आफै पनि अन्यल परे क्या पछि, ओहो भनेर।
यो अन्यलबाट गुज्रिँदा गुज्रिँदै आज यहाँसम्म आइपुग्दा फेरि अघि मैले तपाईँलाई सोधेको प्रश्नमै यहाँ राजनीतिक किसिमले अड्केको छ। मुलुकलाई हिन्दू राष्ट्र घोषणा गरियो भने इसाई लगायत अन्य धर्मावलम्बीहरूले आफूलाई सुरक्षित महसुस गर्छन् कि गर्दैनन्?
सुन्नु न, यो संसारको होइन, म सिधा सिधा उत्तर तपाईँको चाहिँ के हो भन्दा संसारको प्र्याक्टिस के हो भन्नुहुन्छ भन्दाखेरि यदि लोकतन्त्र यो देशमा रहन्छ भने धर्मनिरपेक्ष हुनै पर्यो, त्यहाँ दोस्रो प्रश्नै छ, गुन्जाइस नै छैन क्या।
होइन, सिधा उत्तर।
लोकतन्त्र बिनाको तपाईँको चाहिँ धर्मनिरपेक्षता बिनाको लोकतन्त्र भनेको त्यो अमूर्त हुन्छ, त्यसको कुनै पनि स्वरूप हुँदैन। त्यसले गर्दाखेरि
धर्मनिरपेक्षता हटाउने हो र हिन्दू राष्ट्र घोषणा गर्ने हो भने यहाँ लोकतन्त्र पनि रहँदैन भन्ने तपाईँको भनेको निष्कर्ष।
यो लोकतन्त्र समाप्त भए मात्रै धर्मनिरपेक्षताको अन्त गर्न सकिन्छ, होइन भनेदेखि तपाईँको धर्मनिरपेक्षता यो हुनैपर्छ। र अहिले जमाना यहाँ पुगिसकेको छ कि यो सोसियल मिडियाले हेर्नुभयो भने संसारलाई सानो बनाइदिएछ। अहिले तपाईँ 2 सेकेन्डमै तपाईँले अपलोड गरेको भिडियो संसारको मान्छेले हेर्न सक्छन्, होइन? अनि आज दुनियाँमा धर्मनिरपेक्षताको अभ्यास सबैले बुझिसकेका छन्। आज दुनियाँमा तपाईँको चाहिँ संसारभरि नै तपाईँको चाहिँ सबैले चाहिँ थाहा पाइसकेका छन् भनेपछि धर्मनिरपेक्षता हटाउनु पर्ने कारण किन? त्यसका पनि त कारणहरू होला नि त। त्यत्तिकै ल मन लाग्यो धर्मनिरपेक्ष लेखिदिउँ, मन लागेन तपाईँको चाहिँ हटाइदिउँ भनेर त हुँदैन।
अब यहाँनिर छिमेकी भारत, त्यहाँ अहिले आगो बलिरहेछ। आगो बल्ने कारण के भने उनीहरूले नागरिकता सम्बन्धी एउटा ऐन ल्याए, त्यो ऐन हिन्दू धर्मलाई प्रवर्धन गर्ने खालको। केही देशहरू उनीहरूले निश्चित गरे, ती देशमा चाहिँ जो हिन्दू धर्मावलम्बी छन्, जो आफ्नो देशमा पीडित छन्, उनीहरूलाई शरणार्थीका रूपमा उनीहरूले लिने। त्यो भएर अन्य धर्मावलम्बीहरूले त्यो चाहिँ विरोध जनाएका छन्। तर अब भाजपा सरकार आफ्नो निर्णयमा अडिग भएर अगाडि बढेको छ। अब भनेपछि भारत हिन्दू राष्ट्र बन्ने अभियानमा लागेको रूपमा व्याख्या गरिँदैछ, त्यसको असर यहाँ पर्दैन।
होइन, त्यसरी हामीले बुझ्नु हुँदैन। पहिला कुरो त के छ भन्नुहुन्छ भन्दाखेरि भारतलाई म आज सत्य कुरा तपाईँलाई बताइदिउँ। भारत धर्मनिरपेक्षता हट्यो भने 14 टुक्रा हुन्छ भारत। त्यो कुरो तपाईँले लेखेर राख्नुहोस्। भारतलाई एउटै मात्रै जोड्ने सूत्र नै धर्मनिरपेक्षता छ। त्यहाँका कतिवटा स्टेट छन्, त्यहाँका कुन कुन धर्मावलम्बी बस्छन्, त्यसको भारतको इतिहास हामीले पढेको छैन, हामीलाई थाहा छैन। त्यसले गर्दा भारतले नेपालको एउटा हामीले के कुरा गर्नु महत्त्वपूर्ण राम्रो बुद्धिमानी हुन्छ भन्दाखेरि भारत आफ्नो देश, आफ्नो मौलिकता र आफ्नो त्यहाँका सुशासन, त्यहाँका शासकले, राज्यले जनताको कुरा बुझेर गर्ने हो र त्यहाँको प्रभाव नेपालमा पर्ने त एउटा छेउ रौँ प्रमाण पनि किन पर्दैन भन्दा तपाईँ कोही पत्याउँछ संसारमा आफू चाहिँ कपाल तपाईँको चाहिँ जुम्मै चिन्ने भएर मुडुलै भएर कपाल झर्या छ, यो तेल लाउँदा कपाल पलाउँछ भनेर भनेको कुरो पत्याउनुहुन्छ तपाईँ? भारतको इतिहास, भारतमा धर्मनिरपेक्ष हटाएर देखाउनु न, अनि त्यो पनि नेपालमा धर्मनिरपेक्षताको प्रभाव पर्छ। नेपालमा धर्मनिरपेक्षता
त्यो विधेयकको बाटो के हो त? नागरिकता सम्बन्धीको बाटो के हो त? बाटो त्यही होइन।
होइन, विधेयकको विषयमा म चर्चा गर्दिनँ, किन भन्दा म धेरै कुरालाई मैले तपाईँलाई प्रष्ट भन्नुपर्छ। म एउटा धार्मिक समुदायको लिडर हो। अब उसै त तपाईँको यहाँ नेपालमा क्रिस्चियन बढ्यो दुनियाँ भन्ने बेलामा भारतको मैले मेरो विश्लेषण अझ व्यवहारिक छ र त्यहाँ महत्त्वपूर्ण छ। भोलि गएर भारतको विषयमा टिप्पणी गर्दिनँ।
यो इसाईकरणको सम्बन्धमा नेपालमा तपाईँले उठाएको कुरा ठिकै हो, बढ्यो भनेर एक किसिमले गुनासो गरिरहन्छन्। त्यो सम्बन्धी त्यो किन गर्दा रहेछन् भने हामीले यसो बुझ्दाखेरि नेपालमा इसाईकरण भयो त्यो आउँ ठाउँमा छ, तर इसाईकरण सँगसँगै पश्चिमाहरूले आफ्नो प्रभाव बढाए, नेपाली समाजमा नेपाली राजनीतिमा उनीहरूले हस्तक्षेप गर्न सुरु गरे इसाई यो धर्मावलम्बीका माध्यमबाट भन्ने कुरा छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, पहिला कुरो त के छ भन्नुहुन्छ भन्दाखेरि नेपालको इतिहासलाई हामीले हेर्दै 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 गयौँ भनेदेखि हामीले एउटा कालखण्ड र इतिहास जमानालाई हेऱ्यौँ भनेदेखि समय परिवर्तनशील छ, मान्छे त परिवर्तन चाहन्छ नि त।
तपाईँहरू पश्चिमाहरूको गोटी हुनुभयो भन्ने हो,
होइन, तपाईँको गोटी हुनुभयो भन्ने होइन कि त्यो यो होइन, यो धर्म र विचार अर्को कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ।
धर्म अँगालेर।
संसारमा धर्म र विचार चाहिँ कुनै पनि देशको निजी हुँदैन र कुनै पनि देशका यी आम नेपालीहरूको साझा अथवा आम नागरिकहरूको साझा हुन्छ विश्वव्यापी रूपमा नै। र जबसम्म छ पश्चिमाको कुरा, अमेरिकाको कुरा तपाईँ गर्नुहुन्छ भनेदेखि चाहिँ उहाँहरू के हो भन्दाखेरि यो संसारमा चाहिँ उहाँ हरेक कुराले चाहिँ विकासदेखिका चेतनाका स्तरदेखिका हरेक कुरामा अगाडि हुनुहुन्छ। र त्यो कुरा चाहिँ बिस्तार बिस्तार के हो भन्दाखेरि त्यो नेपालमा हामीलाई चाहिएको छ, आवश्यक छ। अहिले तपाईँलाई म एउटा मात्रै उदाहरण दिन चाहन्छु। म आज किन मान्छेले खरको छानो चाहिँ भत्काएर जस्ता लाउँछ, किन मान्छेले चाहिँ तपाईँले कुनै पनि म सच्चा नेपाली हुँ भन्नेले तपाईँले घर अगाडि काहीँ ढुङ्गे धारा राखेर देख्नु भएको छ? उसले किन भन्दा त्यो ढुङ्गे धारा उप्काएर फ्याँकेर पाइप ल्याएर चाहिँ टुटो हाल्छ। यो त किन भन्दा समय परिवर्तनशील छ, मान्छेले परिवर्तन चाहन्छ, जमानाको माग हो नि त यो त। त्यसले गर्दाखेरि कतिवटा धेरै कुराहरूका व्यवहारिक कुराहरू चाहिँ यो विकसित देशहरूसँग मिल्छ र यो त्यही मिलेको आधारमा मिथ्या आरोपभन्दा के पनि होइन। त्यसले गर्दाखेरि नेपाली क्रिस्चियन समुदायको विभिन्न देशहरूसँग भावनात्मक सम्बन्धभन्दा अरू कुनै पनि के पनि छैन। यो जुम्मै झुटो हो, यो जुम्मै आरोप हो। प्रष्ट
हुन्छ, क्रिसमस डेको सेरोफेरोमा तपाईँले आफ्नो कुरा राखिदिनु भयो, समय दिनुभयो, ह्याप्पी क्रिसमस होइन, समय दिनुभयो, हार्दिक धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद, तपाईँले पनि अवसर दिनुभयो। सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।